तपाईँहरूलाई फेरि स्वागत छ मेरो नयाँ भिडियोमा। सो आज तपाईँहरू हेरिराख्नु भएको छ मेरो ब्याकग्राउन्डमा होइन, जुन चाहिँ अलरेडी ब्याकग्राउन्ड मेरो यस्तो छ नेचुरल, बट यसलाई म यस्तो इम्प्रुभमेन्ट गरिरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ मैले यसरी चेन्ज गरिरहेको छु र यस्तो भिडियो चाहिँ तपाईँहरूले कसरी बनाउन सक्नुहुन्छ भन्ने कुरा म आज तपाईँलाई फुल्ली डिटेलमा सिकाउँछु। यसको लागि केही गर्नु पर्दैन, इजी छ, एउटा स्टेप गर्नुपर्छ। त्यसको लागि तपाईँको मलाई हुनुपर्ने एउटा एप्लिकेसन हो जुन चाहिँ क्यापकट हो र त्यसलाई चाहिँ सजिलैसँग तपाईँहरू यस्तो ब्याकग्राउन्ड तपाईँ बनाउन सक्नुहुन्छ। मेरो यस्तो थियो, अहिले चाहिँ यस्तो बनाउन सक्नुहुन्छ इजिली। सो यस्तो सक्नुहुन्छ भने र यदि मेरो च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र सेयर एन्ड कमेन्ट गर्न नबिर्सिनु होला र अगाडि बढौँ। अब चाहिँ म तपाईँलाई क्यापकटमा लगेर तपाईँहरूलाई सजिलैसँग यसको ट्रिक र आइडियाहरू सिकाउनेछु, कसरी तपाईँहरू आफ्नो भिडियोको म जस्तै ब्याकग्राउन्ड चेन्ज गरेर हाई प्रोफाइल भिडियो कसरी बनाउन सक्नुहुन्छ भन्ने कुरा है।
सो तपाईँहरू पनि क्यापकट गो एप्लिकेसन खोलेपछि यस्तो इन्टरफेस देखिन्छ र त्यहाँ हेर्न सक्नुहुन्छ न्यू भिडियो भनेर एउटा अप्सन छ, त्यसमा क्लिक गरेपछि यहाँ चाहिँ आफ्नो पहिला ब्याकग्राउन्ड चाहिँ पहिला सिलेक्ट गरेर अपलोड गर्नु होला र लास्टको इन्डिङ पोइन्टलाई चाहिँ के गर्नु होला, कट गरेर हटाइदिनु होला। र यहाँ चाहिँ यसलाई चाहिँ आफ्नो भिडियो चाहिँ कत्रो छ भन्ने कुरा त्यो आफ्नोमा डिपेन्ड पर्छ र त्यतिसम्म यो फोटोलाई चाहिँ तन्काएर लग्नुपर्ने हुन्छ है। र यसलाई पनि भिडियो जत्तिकै लामो गर्नु होला, जतिमा भिडियोलाई चाहिँ ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ त्यतिसम्म गर्नु होला। र त्यति गरिसकेपछि यहाँबाट चाहिँ आफ्नो भिडियो अपलोड गर्नु होला ओभरलेमा गएर। सो कुन भिडियोलाई चाहिँ आफ्नो चाहिँ ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ त्यसलाई चाहिँ यहाँ ओभरलेमा गएर सिलेक्ट गरेर यहाँ चाहिँ अपलोड गर्नु होला, मैले गरेँ जस्तै। सो यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ यो फोटो भिडियोलाई चाहिँ अपलोड गरिसकेको छु। सो यसलाई चाहिँ आफ्नो भिडियोलाई म्यानेज गरेर कट गर्नु होला र कट गरिसकेपछि यहाँ एउटा ठाउँमा फिक्स गरिदिनु होइन। र यहाँ चाहिँ स्क्रोल गर्दै जाँदाखेरि यहाँ रिमुभ बिजी भन्ने ठाउँ हेर्न सक्नुहुन्छ होइन, त्यसमा चाहिँ क्लिक गर्नु होला। र यहाँ अटो रिमुभल भन्ने छ एउटा अप्सन होइन, त्यसमा चाहिँ क्लिक गर्नु होला। र त्यति गरेपछि केही बेरमा होइन प्रोसेस भएपछि यसको ब्याकग्राउन्ड के हुन्छ, रिमुभ हुन्छ अटोमेटिकली। सो यहाँ हेर्न सक्नुहुन्छ होइन, मेरो चाहिँ यहाँ रिमुभ भइसकेको छ र यसले केही बेर मात्र लिन्छ होइन प्रोसेस, र त्यसपछि यसले राम्रोसँग ब्याकग्राउन्ड के गरेर दिन्छ, रिमुभ गरेर दिन्छ।
मेरो ब्याकग्राउन्डमा होइन, जुन चाहिँ अलरेडी ब्याकग्राउन्ड मेरो यस्तो
सो यसरी तपाईँहरू पनि आफ्नो भिडियोमा ब्याकग्राउन्डहरू सजिलैसँग रिमुभ गर्न सक्नुहुन्छ।
ब्याकग्राउन्डमा होइन, जुन चाहिँ अलरेडी ब्याकग्राउन्ड मेरो यस्तो छ नेचुरल, बट यसलाई म यस्तो इम्प्रुभमेन्ट गरिरहेको छु।
सो होप तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो होला।
यहाँ हेर्न सक्नुहुन्छ मैले यसरी चेन्ज गरिरहेको छु।
सो राम्रो लागेमा मेरो च्यानललाई सब्सक्राइब, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला।
र यस्तो भिडियो चाहिँ तपाईँहरूले कसरी बनाउन सक्नुहुन्छ भन्ने कुरा म आज तपाईँलाई फुल्ली डिटेल।
र अर्को आउने दिनमा फेरि अर्को भिडियो लिएर आउनेछु। Thank you for watching.